Hello everyone, welcome back to my channel. So guys, आज म तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। आज हो 24th of June 2026 र यो अपडेट रहनेछ 23rd of June 2026 को। अहिले म ठ्याक्कै म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसको एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु। गाइज, देख्न सक्नुहुन्छ इक्विटीमा 94.44% को एलोकेसन रहेको छ। त्यस्तै गरी डेप्टमा 5.56% को एलोकेसन रहेको छ। बाँकी मार्केट क्याप स्प्लिट वाइजको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, लार्ज क्यापमा 63.81% को एलोकेसन रहेको छ। त्यस्तै गरी मिड क्यापमा 26.69% को एलोकेसन रहेको छ। बाँकी स्मल क्यापको कुरा गरौँ त 9.50% को एलोकेसन रहेको छ। सेक्टोरल एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, फाइनेन्सियल टपमा रहेको छ, followed by consumer discretionary, technology, materials, industrials अनि अदर्स। स्टक कन्सन्ट्रेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, महिन्द्रा एन्ड महिन्द्रा टपमा रहेको छ, followed by Bharti Airtel, Hindalco industry, Maruti Suzuki India, BSE limited. Stock कन्सन्ट्रेसनमा top to बटमको लिस्टमा जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुरहरू देखिरहनु भएको छ। यो एएमसी फन्ड म्यानेजरले डिसाइड गर्छन् कि कहिले कुन कम्पनीमा अप स्किल गर्ने हो या डाउन स्किल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। एसेट स्प्लिट वाइज सेक्सनको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, एक्टिभ फन्डमा 39.42% को एलोकेसन रहेको छ। त्यसै गरी पेसिभ फन्डमा 60.58% को एलोकेसन रहेको छ। अनि जति पनि अमाउन्ट छ हेर्न सक्नुहुन्छ guys, active versus passive fund स्प्लिटको सेक्सनमा मैले यसरी मार्क गरेर देखाइरहेको छु। अनि गाइज, भिडियोमा अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउनु पर्दा म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स भनेको जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्ट जर्नीको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, 27th of June 2022बाट इन्भेस्टमेन्ट गर्न सुरु गरेको हो। अहिले 4 इयर कम्प्लिट भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ 6,799 रुपिसको नेगेटिभ रिटर्न, जुन 0.75% हुन आउँछ नेगेटिभमा। अनि वान डे रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 6,799 रुपिसको नेगेटिभमा, जुन 0.75% नेगेटिभ रिटर्न हुन आउँछ। अनि होल्डिङको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, 9 लाख भन्दा पनि तल आइसकेको छ। 61 रुपिसले 9 लाख कम्प्लिट भएको छैन अथवा 9 लाख भन्दा तल झरेको छ। टोटल रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ 29,971, जुन 3.45% हुन आउँछ पोजिटिभमा। इन्भेस्टेड अमाउन्टको कुरा गरौँ त देख्न सक्नुहुन्छ 8,70,000 रुपिसको इन्भेस्टमेन्ट अमाउन्ट रहेको छ। त्यसै गरी एक्सआइआरआरको कुरा गरौँ त 7.34%मा झर्यो हिजोको नेगेटिभ रिटर्नको कारणले गर्दा। अनि पोर्टफोलियोमा जम्मा दुईवटा फन्डमा मात्र इन्भेस्टमेन्ट गरिएको छ, जसमा एउटा रहेको छ Nippon India Nifty 500 momentum 50, अर्को पराग परिख फ्लेक्सी क्याप फन्ड, जसमा करेन्ट इन्भेस्टमेन्ट सेक्सनमा देखाइरहेको छु मैले, देख्न सक्नुहुन्छ। जुन चाहिँ ब्ल्याकमा अमाउन्ट छ त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट अमाउन्ट हो, जुन चाहिँ ग्रिनमा अमाउन्ट छ त्यो चाहिँ हिजोको डेटको अथवा मार्केट प्राइस हो, करेन्ट मार्केट प्राइस हो। त्यसै गरी रिटर्नको कुरा गरौँ त देख्न सक्नुहुन्छ दुईवटै फन्ड 2 to 4% को पोजिटिभमा रहेको छ। अनि डे चेन्जको कुरा गरौँ त दुईवटै फन्डबाट नेगेटिभ रिटर्न आयो हिजोको दिनमा। फर्स्ट फन्डमा 4,749 रुपिज नेगेटिभ रह्यो, जुन 0.86% हुन आउँछ। त्यसै गरी सेकेन्ड फन्डमा 2,049 रुपिजको नेगेटिभ रिटर्न आयो, जुन 5.7% नेगेटिभमा हुन आउँछ। एक्सआइआरको कुरा गरौँ त देख्न सक्नुहुन्छ गाइज, दुईवटै फन्डको एक्सआइआर एकदम राम्रो रहेको छ। फर्स्ट फन्डमा 34.08% को छ भने सेकेन्ड फन्डमा 8.97% को पोजिटिभ रहेको छ। सो गाइज, मार्केट माथि तल जता गए पनि मेरो टार्गेट 1 करोड पुर्याउने हो। जबसम्म 1 करोड पुग्दैन तबसम्म म्युचुअल फन्ड पोर्टफोलियोको एनालाइसिस भिडियो लिएर आउनेछु र यसै गरी नै भिडियो बनाएर हजुरहरूलाई लगानी गर्नमा हौसला पनि बढाउने कोसिस गर्नेछु। हजुरहरू पनि मलाई हेरेर सँगै लगानी सुरु गर्नुहुन्छ भन्ने आशा राखेको छु। अरू त के भन्न सक्छु मैले, के गर्ने के नगर्ने हजुरको हातमा छ। सो आजको भिडियो यो नै थियो guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई पनि सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching this video, stay tune, thank you.